यो चाहिँ पिँडालुको बोट अहिले हामीले देखिरहेछौँ है। ठुल्ठुलो भएको छ एकदम मजाले। लगभग एउटा बोटमा 2 किलो जस्तो पिँडालु चाहिँ फलेको हुनुपर्छ यो बोटमा चाहिँ। बोट हेर्दाखेरि फलाटको हलो।
काम भएको बेलामा 2000 लिँदा पनि लिएँ, मागेर 1000-1200 भन्दा पनि किन्नै पऱ्यो पनि।
ए।
भन्नु त भन्छ नि।
मदनले ल्याएको?
यो त पनि सही त।
त्यो त अर्कै रहेछ त, काठै फलाटै हो। ए, अलि हुन्छ क्या त्यो चाहिँ?
मेरो त भोलिदेखि त भोलि अब है यसलाई।
दनादन।
दनादन हो।
यहाँ चाहिँ यो चाहिँ डुर खैरे भन्ने ठाउँ हो। यहाँ चाहिँ मौरी राखिएको छ। यो मौरीको डुर राखिएको थियो। यहाँ चाहिँ मौरी आफै आएर बसेका छन् है। यसरी मौरी आउँछन् र आएर बस्छन् भनेर राखिएको हो, आएर बसेका छन्। अब यसलाई चाहिँ लगेर घरमा राखिन्छ फेरि। सँगै जुनी काट्न पाए। खै त घुमेको मात्रै। मलाई यो जिन्दगीले चोट दियो गनी गनी।
साथी मौरी डुँड थापेको थियो कि, अनि मौरी घुम्दो रहेछ नि, अनि आज के गर्यो भनेर यसो।
मौरी आछन् कि भनेर हामी हिँडेका थियौँ। मौरी चाहिँ आएको रहेनछन्, आएर घुमेको मात्रै रहेछन्। अब जे होस् आउने ओलामा चाहिँ रहेछन् डुर खैरेमा। अहिले चाहिँ यो मौरीको चाहिँ मह चाहिँ एक मानाको 1000 रुपियाँ पर्छ है। अनि लगभग एउटा मदन, एउटा डुँड बराबर कति निस्किन्छ है मह? राम्रो भयो भने? हँ? थाहा छैन? 9-10 माना निस्किन्छ? निस्किन्छ है। केटो फोनमा बिजी छ।
गर्लफ्रेन्डसँग बोल्दैछ मदन। अनि
बागरी कुरो क्या।
ए बजाउँदैन, जान्दैन, त्यो त जान्दैन। ढाँसी भयो भने मजाले बजाउँछ।
चाहिँ टुङ्ना।
पछि बाउले नि खतरा बजाउँछ अरे।
ढाँसी भयो त भर्खर छेकाएर कुखुराले कराएर कुखुरा।
अनि सकाएर आएको? ए ल, हाम्रो मन्जु पनि।
फोटो चाहिँ कस्तो आउँछ खै दाइ हेरौँ।
ती आउँदै होला नि। कार्ने चाहिँ घुम्छ, नकार्ने चाहिँ घुम्दैन होइन होला है? चल्ला कार्ने चाहिँ घुम्छ है, आफै घुम्छ। 25 रुपियाँ जान्छ। चल्ला कार्ने चाहिँ आफै घुम्छ यसरी है। ए ल हुन्छ है।
त्यो गरे।
ओ ओ ओ कतिमा पढ्छस्? 3मा। स्कुलको नाम के हो? कोप स्कुल। टुङ।